सर्वप्रथम त सिक्किममा कतिखेर धोका भयो भन्दाखेरि जब एउटा कन्भिक्टेड गाई घोटाला, जनतालाई वितरण गर्ने गाई घोटाला, गाई जुन दिनुपर्ने थियो, जनतालाई बाँड्नु पर्ने थियो, त्यो गाई घोटालाको पैसा हाम गरेर, हजम गरेर अदालतले कन्भिक्टेड बनाएर 1 वर्ष जेल सजाय भोगेका व्यक्तिलाई मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण जुन दिन गरायो त्यही दिन सिक्किमे जनतामाथि सबभन्दा ठुलो धोका भएको थियो। र त्यो धोकाको सिलसिला जबदेखि एसकेएम सरकारले सरकार सञ्चालन गर्यो तबदेखि धोका सुरु भएर धोकै धोकामा आज सिक्किमे जनताले धोकै धोकाको पोका बोकेर छटपटिनु परेको छ। त्यसले गर्दा जुन किसिमले अदालतको अवमानना गरेर एउटा कन्भिक्टेड मान्छेलाई सिक्किमको मुखिया बनाउनु सिक्किमे जनतामाथिको सबभन्दा ठुलो धोका थियो। र यो एसकेएम पार्टीले चुनावभन्दा अगाडि आकाशको तारा झार्ने, धरतीमा स्वर्गको फुलबारी बनाउने भनेर सिक्किमेली जनताका मनोभावहरूलाई, उनीहरूका कमजोरीहरूलाई फाइदा उठाएर सिक्किमेली जनतालाई रसातलमा पुर्याएर आज बाहिरको शक्तिलाई पोस्ने काम गरिरहेको छ। सिक्किमको अस्मिता, सिक्किमको मान, सिक्किमको सम्मान, सिक्किमको इज्जत, सिक्किमको प्रतिष्ठा र सिक्किमले पाएको विशेष संवैधानिक अधिकारमा तरलीकरण गर्दै, क्षयीकरण गर्दै, हस्तक्षेप गर्दै सिक्किमेली जनतालाई आज आफ्नै घर आँगनमा बेघरबार बनाउने जुन किसिमको धोका दिएको छ, त्यो धोका सिक्किमेली जनताका सयौं पुस्तासम्म पनि गाडे घाउ भएर रहनेछ। र यो अपूरणीय क्षतिलाई पुरा गर्नका लागि प्रत्येक सिक्किमेली जनगणले अब डबल होइन, ट्रिपल, चौबल, पाँच डबल भनौँ, यसरी अब एकदमै चौगुना पाँच गुणा मेहनत गरेर सिक्किमलाई हिजोको अवस्थामा फर्काउन पनि त्यति मेहनत गर्नुपर्नेछ। जतिखेर 25 वर्षको सुशासन थियो, शान्ति थियो, समृद्धि थियो, सम्मान थियो, सिक्किमेलीहरूको मान प्रतिष्ठा थियो, त्यो मान प्रतिष्ठामा फर्किन हामीलाई पचासौँ वर्ष मेहनत गर्नुपर्ने अवस्था अहिले सृजना भएको छ। त्यस कारणले गर्दा यस्तो स्थितिमा पुर्याउने यो धोकेबाज सरकारलाई आज हामी कालो झन्डा प्रस्तुत गर्दै यी सङ्घर्षशील हातहरूले यो करतुतको विरुद्धमा, यो सरकारले जनतामाथि गरेको धोकाको विरुद्धमा आज हामी सशक्त सिक्किमेली जनताको मुटुमा बसेर सिक्किमेली माटोको रक्षाको प्रतिबद्धता जाहेर गर्दै हामी सशक्त रूपले धोका दिवस मनाइरहेका छौँ।